नमस्ते, म मगरदीप। आज म तपाईहरुलाई EPS ID कसरी खोल्ने र कसरी तेजीकम हेर्न सकिन्छ भन्ने जानकारी दिन गइरहेको छु। आफ्नो कम्पनीमा कति पैसा भएको छ र कसरी खोल्ने EPS ID भन्ने सिक्नुहुनेछ। त्यसको लागि सर्वप्रथम त तपाईहरु आफ्नो मोबाइलमा गएर EPS ID apps download गर्नुहोस्। EPS ID apps download गरिसकेपछि तपाईहरु EPS ID को लागि EPS apps डाउनलोडलाई क्लिक गरिदिनुहोस्। यो EPS एप्सलाई क्लिक गरिसकेपछि तपाईहरु भाषाको लागि यहाँ कोरियन झन्डा छ, कोरियन झन्डालाई क्लिक गरेर चाहिँ तपाईहरु भाषा चेन्ज गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ यो विभिन्न देशको झन्डाहरू छ। यो झन्डाहरूमा एउटा यो फिलिपिनको झन्डामा क्लिक गर्नुहोस्। फिलिपिनको झन्डामा क्लिक गर्नुहोस्। यो झन्डामा क्लिक गरिसकेपछि यो फर्स्ट लाइनमा चाहिँ क्युरी अन वर्क प्लेस ट्रान्सफर भन्नेमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईहरु न्यू आइडी बनाउनलाई यहाँ साइन अप फर मेम्बरसिपमा क्लिक गर्नुहोस् तल। यसमा क्लिक गरिसकेपछि तपाईहरु गएर तल यो फरेन वर्कर भन्ने छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। फरेन वर्करमा क्लिक गरिसकेपछि तपाईहरु गएर यहाँ I agree with all of the above भन्ने यो फर्स्टमा छ। यो I agree with अललाई टिक लगाउनुहोस्। टिक लगाइसकेपछि तपाईको यो सबै टिक लाग्छ। यो टिक लागिसकेपछि तल गएर यो I एग्रीमा क्लिक गर्नुहोस्। I एग्रीमा क्लिक गरिसकेपछि के आयो भन्दा यो कोरियनमा आयो। कोरियनमा आइसकेपछि यहाँ तपाईहरुलाई कोरियन भाषा पनि हल्का आउँछ नै। यसमा आइडी भनेको चाहिँ आफ्नो न्यू आइडी हो। न्यू आइडी न्यू नाम हानिदिनुहोस्। एउटा नाम टाइप गरिदिनुहोस्, तपाईको जुन बनाउनुहुन्छ त्यो नाम टाइप गरिदिनुहोस्। मैले चाहिँ एउटा गरेँ। एउटा नाम टाइप गरेँ। यो नाम टाइप गरिसकेपछि तपाईहरुलाई यो यदि तपाईले गरेको नाम सही छ, पासपोर्ट सही छ भने निलोमा देखाउँछ, निलो अक्षरमा ल्याउँछ। यदि सही छैन भने रातोमा देखाउँछ। त्यसैले तपाईहरु त्यो हेर्न सक्नुहुन्छ। फिनिल बन्हुमा तल आफ्नो पासपोर्ट बनाउनुहोस्। पासपोर्ट बनाउन जहिले पनि अगाडिको अक्षर क्यापिटलमा गर्नुहोला, नभए अगाडि अक्षर दुईवटा स्टार हानिदिनुहोस्। स्टार हानिसकेपछि तपाई अङ्क हान्न सक्नुहुन्छ। अङ्क हानिसकेपछि तपाई कम्तीमा 8वटा पुर्याउनु पर्छ, 8वटा अक्षर। र त्यो हानिसकेपछि यो फिनिल बन्नु हगिनमा कन्फर्म गरिदिनुहोस्, तपाईको आइडी कन्फर्म गरिदिनुहोस्। यसमा कन्फर्म गरिसकेपछि तपाईको सेन्टेक हासियोमा अप्सन आउँछ। साइडमा अप्सन आइसकेपछि यो आबुजी अमनी छ, यो धेरै अप्सन छ। यसमा एउटा अप्सन चुज गरेर राख्न सक्नुहुन्छ। मैले चाहिँ आबुजी राखेँ। आबुजी राखिसकेपछि यो तल फिमेल बन्नु थाम्फेन भन्नेमा चाहिँ तपाईँ न्यू एउटा क्वेसन बनाउनुहोस्, जुन भए पनि बनाउनुहोस्। मैले my money बनाएँ। यो बनाएपछि तपाईको इरुम भन्ने आयो। इरुम भन्नेमा चाहिँ जुन तपाईले माथि हान्नुभयो नाम, आइडीको नाम, त्यो हानिदिनुहोस्।
यो हानिसकेपछि एबिसी लेखेको छ जुन यसमा तपाईको जिमेल आइडी हुन्छ, जिमेल आइडी चाहिन्छ, जिमेल आइडी हानिदिनुहोस्। जिमेल आइडी हानिदिनुहोस्। यसमा चाहिँ तपाईको यहाँ अप्सनमा जानुहोस्, जिमेल हानिदिनुहोस्। जिमेल हानिसकेपछि तपाईको आयो यहाँ युडी फोन भनेको तपाईको फोन नम्बर हो। आफ्नो फोन नम्बर अनिवार्य राखिदिनुहोस्, आफ्नो फोन नम्बर राखिदिनुहोस्। म मेरो यो फोन नम्बर राख्छु। फोन नम्बर राखिसकेपछि तपाई यहाँ खाइफागी भन्ने यो निलो छ, यसमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईको यहाँ इन लगइन कुरुगिन हागी भन्छ, यो चाहिँ कन्फर्म गरिदिनुहोस्। यहाँ गएर चाहिँ निलोमा कन्फर्म गरिदिनुहोस्। अब तपाईहरुको आइडी बन्यो। आइडी बनिसकेपछि तपाईहरुको अब आइडी कसरी बानी त बन्यो, कसरी आइडीलाई कन्फर्म गर्ने त, कसरी आइडी लगइन गर्ने त भन्दाखेरि यहाँ गएर तपाईको जुन बनेको आइडीलाई चाहिँ यहाँ हानिदिनुहोस्। यसमा हानिसकेपछि पासवर्ड हान्नुहोस्। कन्फर्म गर्नुहोस्, लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईको यो सियोन छोङहागी, सियोन इन्चोङहागीमा क्लिक गरिदिनुहोस्। यो निलोमा क्लिक गरिदिनुहोस्, जहिले पनि निलोमा क्लिक गरिदिनुहोस्। अब आयो तपाईहरुको आइडी देखायो, आइडी बन्यो। बनिसकेपछि तपाईहरुले यो ब्राकेट जुन देखाउँछ होइगुकिन थुङ्ग्रो बन्नु भनेको तपाईहरुको त्यो एलियन कार्डको आइडी हान्नुहोस्। अनि यसमा एलियन कार्डको आइडी हान्नुहोस्। हानिसकेपछि यसमा तपाईहरुको पासपोर्ट हान्नुहोस्, पासपोर्ट नम्बर हान्नुहोस्। पासपोर्ट नम्बर हानिसकेपछि तपाईहरुको यो सबैलाई यहाँनिर टिक लगाइदिनुहोस्। टिक लगाइसकेपछि तपाईहरुको यो इन्छोङ हागीमा, इन्छोङ लास्टमा यो निलोमा गएर इन्छोङ हागीमा कन्फर्म गरिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईहरुको आइडी अनिवार्य बन्छ। यसरी तपाईहरु आइडी बनाउन सक्नुहुन्छ। यसरी आइडी बनाएर चाहिँ तपाईहरु आफ्नो थैजिकम कति भएको छ भनेर जानकारी लिन सक्नुहुन्छ। यदि तपाईहरुलाई केही सहयोग मिल्यो भने मेरो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु। म केही जानकारी दिन खोजेको छु र आगामी दिनहरूमा पनि यसै नै आइडीहरू अथवा न्यू ज्ञानहरू, न्यू सामग्रीहरू लिएर उपस्थित हुनेछु, बनाउनेछु, तपाईहरू कहाँ पुर्याउनेछु। अहिलेलाई भने हस्त।